सेक्टरमा स्टकमा त्यस्तो त आइरहन्छ यसमा होइन।
हो।
तर त्यसले चाहिँ मजबुतै गराउँछ कि पैसा कमाउन दिन्छ क्या सबैलाई, पैसा कमाउन दिन्छ। अनि पैसा कमाएर अलिकति भएपछि सबै कलेक्ट गरेपछि अनि फेरि तोड्छ।
अलिकति भएपछि।
त्यो हो, त्यो जस्तो लागेको छ मलाई।
सही भन्नु, ठिक भन्नुभयो, ठिक भन्नुभयो। हो त। त्यो 1800-2200मा साथीहरूले टन्नै कमाएर चाहिँ अनि त्यसपछि तपाईँको यो त्यही एक लेभलमा चाहिँ यो 2400 2280 गइसके पछाडि त सर्लक्कै गएको हो नि त। अब फेरि अब एउटा यहाँ रेन्ज, अब यहाँ एउटा
हो त। अहिले साथीहरू किन बौला भने 18को लेभलले बौला हो नि त साथीहरू।
हो, अब यहाँ एउटा रेन्ज बनाएर
अब एउटा केही एउटा ऱ्याङ्किङ बनाएर अनि त्यो सबै हेर्न सक्नेले अनि थोरै ग्राब गर्न सक्यो भने, लिक्विडिटी ग्राब गर्न सक्यो भने यसलाई तोडेर फेरि माथि जाने हो। लक्ष्मी दाईको कुरा के छ यसमा होइन, तर बुल चाहिँ बुल हो है। फेरि यसमा केही कसैले पनि शङ्का गर्नै पर्दैन, बुलै हो यो।
ल mic goes to mister Laxmi Bull. Laxmi दाई, हाम्रै लक्ष्मी दाई होइन र? हो। अनि हाम्रो कुमार गुरु आउनु भएको छ, के छ खबर ल सुनाउनुहोस्।
के भयो, किन हकार्ने यसरी? एक दिन रातो देख्नु बित्तिकै किन हकार्ने?
म त एउटै छु सर, जहिले पनि एउटै हो म त, हेर्नुहोस्।
हो त नि, ठिक छ त, मार्केट चल्छ त्यतै चल्नुपर्छ हामीलाई। यत्रो 700-800 पोइन्ट बढेछ, 200-400 अङ्क घटाउन पनि बालै भएन।
त्यही त।
सेयर छ भने बेच्ने हो, पैसा छ भने किन्ने हो, यति कुरो जानेको मैले।
बस।
जसले जे जे गर्छ नि त्यही, उनीहरूले बेचे खाने भने बेच्यौँ होला, सेयर थियो बेचियो, पैसा फेरि भोलि किनिन्छ पनि, त्यही त। तर आज त्यत्रो मार्केट बढेको अन्तिममा घटाएको छैन है, किन यस्तो गरे डाम्नाहरूले?
खै के त्यो अर्थ समितिको के के भन्ने निकाले, अनि बिचमा फेरि सररै झारे, त्यस पछाडि अलिकति म्यानुफ्याक्चरिङ धान्यो फेरि, ल अनि फेरि रिकभर हुँदै थियो, फेरि झारे, अनि बेलुकातिर
सिमन्टी सिमन्टी भनेर अस्तिदेखि कराएको आज उफ्रेछ है।
काम लाग्यो नि भनेको थियौँ नि हामीले।
र एकपल्ट उफारे त
अनि हेर्नु त ट्याक्क।
किन्न पाएको छैन, उफारे त है।
अनि
पोजिटिभ सरको जस्तो क्या, ठ्याक्कै किन्नेको ठ्याक्कै उफारिहालेको छैन।
अहिले त हामीले कुमार गुरुलाई त्यही गुरु मानिसकेको हो नि त।
मैले बिहानै एकपल्ट दिएको थिएँ दिव्य ज्ञान उसमा, उयो धर्का सर सुन्नुभएको थियो अरे।
अनि के हो सर, धर्का सर तल बसेर च्याट गरेर रमाइलो, माथि आउनुहोस्।
धर्का गुरुले बिहान मेरो एनालाइसिस सुन्नुभएको थियो, सुन्नुभएको छैन? सुन्नुभएको छैन क्या अरे? धर्का सर हिजोदेखि हराएको छैन, हिजो सेयर बेचेर निक्लेका मान्छे बेपत्तै छन् भन्ने छैन।
यसरी तल बसेर रमाइलो गर्नु पाइँदैन है, माथि बोल्नुपर्छ, दुःख सुख जुन जे भयो नि साथ दिनुपर्छ है। ल आउनुहोस्
साथीहरू चाहिँ बल्ल बुल आयो भन्दैछन्, बुलाएको 2 वर्ष भइसक्यो, पैसा मान्छेले कति गुणा बनाइसके।
तर जे एउटा कुरो चाहिँ मलाई खुसी लाग्यो क्या, अब अलिबार पछि चाहिँ हाम्रा यी सेयर लगानीकर्ताहरू चाहिँ त्यो अर्थ मन्त्रालयको त्यो कुकुरलाई पनि चिन्छन् है फेरि।
अनि के रे त्यो मेरा गुरुले भन्थे क्या, बुलाएको चाहिँ बुल सकिने बेला मात्रै थाहा पाउँछ है भन्थे। अनि बियर आएको पनि बियर आइसकेपछि चाहिँ थाहा हुन्छ भन्थे, बियर सकेर बुल सुरु हुने बेला थाहा हुन्छ बियर आएको भन्थे होइन। अनि बुल पनि बुल सकिने बेला मात्रै थाहा पाउँछन् है धेरै मान्छेले चाहिँ भन्थे। हो कि के हो, मान्छेले बल्ल बुल बुल भन्दैछन्, 2 वर्ष भयो बुल सुरु भएको, होटेल उहिले 2 गुणा भएका हुन्, के हो?
अनि त्यहाँ अहिले बुल सिद्धिन्छ त नि, अनि बुल आएको भन्ने त बुल सिद्धिएपछि आउँछ, थाहा हुन्छ भन्नु कि नि।
2 वर्ष भइसक्यो, अब गर्ने कहाँबाट हो सर होइन? बुल त एकदम छोटो
अझै बढ्छ
हेर्नुहोस्
हुन्छ नि त सर।
5000।
हेर्नु धर्का शास्त्री सर, अहिले चाहिँ नि हाम्रो युट्युबे पत्रकारहरू, यो अनलाइन मिडियाहरू अर्थ समितिको अर्थ मन्त्रालयको त्यो कुकुरलाई पनि न्यायले आएछन् अरे, कसरी भुक्छ यो भनेर।
है।
त्यो भुक्यो भने भरे समाचार आइहाल्छ फेरि।
हाम्रो खै परिवर्तन गुरु, खै परिवर्तन गुरुले अस्ति नै कहाँबाट गर्ने हो भनेर भन्दै हुनुहुन्थ्यो, कताबाट गर्ने हो त्यो बुललाई, कहाँबाट सुरु भएको भन्ने हो?
सिमेन्टी त कस्तो हेर्नु त भन्दै थिएँ नि तपाईँलाई मैले अस्तिदेखि सिमेन्टी है सिमेन्टी भनेर, आफूसँग त किता थिएन।
साथीहरू बल्ल बुल। ए म हिजो पनि किन्न बसेको, किन्न खोजेको किनिएन, आज पनि किनिएन, छुट्यो मेरो सिमेन्टीमा बुल।
आज चाहिँ म किन्न बसेको थिएँ, दिएन नि, एकैपल्ट उफारिदिएँ।
नकिन्नु र के अरे गर्ने एउटै त भयो। म त अस्ति ठाउँमै बेचेको होइन, अनि फेरि ठ्याक्कै इन्ट्री गर्नलाई पनि हेरेको, आज पनि एकचोटि हेरेँ, यसो हेरेँ मात्रै किनिनँ। हिजो चाहिँ अर्को टिएमएसबाट ट्राई गरेको, अनि त्यसमा चाहिँ त्यो लिमिट मिलेन कि लिमिट भएन भने फेरि त हान्न झ्याउलाई अर्को टिएमएसतिर गएको बिर्सेछु फेरि एकछिनमा, फेरि तल्ले आउला जस्तो लाग्यो छोडिदिएँ।
आजको म्यानुफ्याक्चरिङ, आजको सिमेन्टी उचलाइले अब चाहिँ लगभग लगभग मार्केटको कतातिर जाने भन्ने अलिअलि थाहा हुन थाल्यो है।
आज किन्नेले के गरे सर? मिस्टेक गरे कि किनेर राम्रै गरे?
खै सर राम्रै गऱ्यो होला नि, बढेछ के र बढेसम्म राम्रै हो सर।
सबैभन्दा बढी किन्नेमा म परेछु सर आज।
हामीलाई त यहाँ ठुल्ठुला विज्ञहरूले हामीलाई त रिटेस्टमा किन्नु भनेको छैन, अब रिटेस्टमा किन्नु
अब यसो हेर्दै गर्दाखेरि चाहिँ फेरि कसै कसैले चाहिँ मौकाको फाइदा उठाएको पनि देखिन्छ है। त्यो सिमेन्टीको यसो अघि मैले हेरेको थिएँ, ठेल्न नपाएकोले ठेलेछन्, मिठो ठेलेछन् है। त्यहाँ हेर्नुहोस् त ब्रोकर एनालाइसिस।
होइन। हिजोको आजको प्राइसमा किन्न पाइन्छ क्या, रिटेस्टमा आउँछ नि त, कहाँ त्यत्तिकै ब्रेकआउट गरेर जान्छ, रिटेस्टमा किन्ने हो नि त।
त्यही त ठ्याक्कै त्यो प्रमोटरले ठेलेछन् होइन, 8 नम्बरले ठेलेछ, 4,84,000 किता बेच्न बेचेको बेचेको गर्थ्यो, यसपालि चाहिँ टुप्पैमा बेचेछ कि खै त्यसमा बेच्यो,
मजाले पाइन्छ।
यस्तो हो, सिमेन्टी सुन्नु त, सिमेन्टीको विषयमा चाहिँ ब्रोकर डिस्ट्रिब्युसन हो कि बुझ्नुभयो नि, त्यो कुरा बुझ्नुहोस्, त्यति हो।
6 नम्बरले पनि बेच्यो होइन, प्रमोटरले नै बेचेछ क्या यो चाहिँ सिमेन्ट चाहिँ।
बोल।
अनि 6 नम्बरले चाहिँ लामो समयदेखि अग्रवालले कति पहिलेदेखि अनि किनिरहेको थियो, आज बेचेछ 6 नम्बरले सिमेन्ट। मैले चाहिँ एकदम वाच गरिरहेको थिएँ।
होइन होइन, त्यो बेच्ने एउटै ठाउँ हुनसक्छ, हेर्नुहोस् होइन तपाईँ त्यो
जिसिआइएल चाहिँ हेरेको छैन है मैले, जिसिआइएलको चाहिँ हेरेको छैन मैले, जिसिआइएलको हेर्छु ल। जिसिआइएलमा चाहिँ त्यस्तो छैन सरहरू,
तर घरका सर यो
होइन, त्यो
जिसिआइएलमा चाहिँ छैन त्यस्तो
बुलमा सिमेन्टी मध्येमा सबैभन्दा राम्रो जिसिआइएल नै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, मसँग छैन त्यही पनि।
कुरा नगर्नुहोस्।
हो, जिसिआइएलमा चाहिँ बेचेको छैन है, जिसिआइएलमा चाहिँ त्यस्तो देखिएन। मैले चाहिँ सर्वोत्तम हेरेको थिएँ, सर्वोत्तम भन्छु शिवम हेरेको थिएँ, शिवम चाहिँ राम्रो बेचेको थियो
होइन, सिमेन्ट
जिसिएल धेरै राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ यसो विचार गर्दाखेरि।
प्रमोटरले। त्यही त जिसिआइएलमा छैन है, जिसिआइएलमा पनि छैन, सर्वोत्तममा पनि राम्रै एउटैले
कस्तो तल यस्तो के कुमार सर,
बिएस सर भन्नु त,
किनेको देखिन्छ होइन, एकुमुलेसन बढी छ अलिकति, शिवममा चाहिँ अलिकति बढी बेचेको देखिन्छ एउटै दुईटा ब्रोकरबाट, अरू चाहिँ ठिकै रहेछ।
बिएस सर भनिदिनु, बिएस सर के भन्न खोज्दै हुनुहुन्छ?
डिस्ट्रिब्युसन हो कि ब्रोकर टु ब्रोकर डिस्ट्रिब्युसन हो, त्यति हो, त्यति हो।
एकछिन एकछिन है ल। यस्तो हो के, त्यो घोराईहरू तल अकुमुलेसन राम्रै भएको छ के। अब यो अरू चाहिँ अकुमुलेसन शिवम पनि अकुमुलेसन भएको छ हुन त, अरू अकुमुलेसन हुन पाएको छैन के।
हो कुरो चाहिँ फ्याक्ट कुरा गरेर है बुढाले अहिले।
त्यही त अरू चाहिँ बेचेका छैनन् हेर्नुहोस् होइन, यसो अहिले हेर्दा पनि शिवम चाहिँ दुईटा ब्रोकरले अलि बढी बेचेको देखिन्छ घोराइमा, अनि सर्वोत्तममा चाहिँ त्यस्तो छैन है।
यो बिएसजीको चाहिँ विश्लेषण चाहिँ सुन्नु त, बिएसजीको विश्लेषण चाहिँ बहुत दामी छ।
सोनामा चाहिँ 6 नम्बरले अलि बेचेको छ, अरू चाहिँ छैन।
ल, यो विषयमा, सिमेन्टीको विषयमा बिएसजीले जे विश्लेषण गरे हो, जे हेरे हो,
विश्लेषण गरे होइन सर, मैले चाहिँ त्यहाँ देखेको कुरा भने हो सर, मेरो विश्लेषण होइन है त्यो चाहिँ, मैले चाहिँ कित्तासहित भने होइन,
बिएसजीले गरेको, बिएसजीले, तपाईँले होइन, बिएसजीले जे भन्नुभयो अघि त्यो चाहिँ सही हो।
मैले चाहिँ विश्लेषण होइन है सर, म विश्लेषण गर्न आउँदैन मलाई,
बिएस सर यो भनिदिनु कि हामीले अब 70-80को रेन्जमा किन्न पाउँछौँ कि पाउँदैन त्यो भन्नुभयो तपाईँले?
म विश्लेषण गर्ने मान्छे पनि होइन।
रिटेस्टमा त पस्ने हो
हेर्नुहोस्
होइन, मैले नि अलिअलि देखेको कुरा भन्ने, मलाई नि आउँदैन, केही आउँदैन त्यस्तो।
मैले त डाटा हेरेर डाटा भनेको सर, मैले चाहिँ विश्लेषण गर्न आउँदैन मलाई, म विश्लेषक पनि होइन, मैले चाहिँ डाटा पढेर सुनाएको।
होइन? घोराइको ब्रेकआउट भयो, रिटेस्टमा किन्न पाउँछौँ कि पाउँदैन हामीले?
अब त्यो घोराइको र अनि सर्वोत्तममा त्यति धेरै सप्लाई रहेनछ, सोनामा पनि 6 नम्बरले बेचेको छ अलिकति बढी, शिवममा चाहिँ अलिक बढी नै बेचेको छ, सबैलाई पुग्ने गरी दुई तिनवटाले दिएछ।
70सम्म आउँछ कि आउँदैन?
तर सबभन्दा पहिले चाहिँ सर्वोत्तम के अरे शिवम नै सर्किट लागेको होइन,
होइन, घोराइ हो।
दुई तिनटाले एउटालाई दिए कि दुई तिनटाले धेरैलाई दिए?
दुई तिनवटाले सबैलाई दिए, 8 नम्बर अनि 6 नम्बर अनि गएर अर्को एउटा कुन छ, तिनवटाले सबैलाई दिए। त्यस्तो भनेर हुँदैन सर, त्यहाँ के अरे त्यो अस्ति बसेल सरले त्यो के अरे भिडको मानसिकता भनेर 100 वर्ष अगाडि र अहिले पनि उस्तै हुन्छ भन्नुभएको थियो, ठ्याक्कै त्यो एउटा स्क्रिनसट हाल्नु भएको छ। भिड कुदेपछि चाहिँ बुलाउने हो, भिड कुदेपछि बुलाउने हो,
अनि त्यही त धर्का सर, त्यही त। अनि धर्का सर, यो एचआरएल पनि 3 देखि 4 दिनदेखि दिएको त्यही छ नि त, बढेको छ नि त।
अनि उसले बेचिरहेछ त अनि गइरहेछ त, अनि भिड कुदेपछि कसैको केही लाग्दैन हेर्नुहोस्।
कता कता राजा महाराजालाई त भिडले फालिरहेछ हेर्नुहोस्, बङ्गलादेशमा फालिसक्यो, नेपालमा फालेकै हो।
यहाँ हाई क्याप हाई क्याप भन्थे, यहाँ हाई क्याप चम्केर अल्दल छैन।
अनि हाई क्यापले सर्के के भिड लागेपछि कसैको केही लाग्दैन हेर्नुहोस्, जति सप्लाई दिए पनि जति जे गरे पनि
निफ्रा हेर्नु, निफ्रा आज उफ्रेको लु हेर्नु निफ्रा।
सर्वोत्तमको केस चाहिँ 58ले लगभग 18% ल्याएको छ, अनि 58 र 45ले उठाएको छ सर्वोत्तम चाहिँ।
हो। त्यसमा पनि राम्रै एउटैले खाएको छ हेर्नुहोस्।
अनि फाल्नेमा चाहिँ सबैले चाहिँ 10-12 हजार 10-12 हजार सबैले फालेका छन्। उठाउनेमा चाहिँ 58 नै बढी छ, लगभग 44-45 हजार 58ले उठाएको छ।
44,000 उठाएर 12,000 बेचेको छ। त्यसमा चाहिँ बेच्ने भन्दा किन्ने बढी छ, शिवममा चाहिँ बेच्ने बढी छ।
यस्तो भयो कि साथीहरू, अब म एउटा कुरा भनिदिउँ।
अनि ओ धर्मशास्त्री सर, आजको क्यान्डलले के भन्छ यो हजुरलाई सोध्नु पर्यो।
अब धर्का शास्त्री सर सबैलाई भनिदिएँ मैले।
आजको क्यान्डल त अर्कै देख्छु मैले त।
ए
अब खैदै मैले त बोल्न मिल्दैन है, अब अलिकति म त 50-50 बसेको मान्छे हो।
को एलेक्स दाई होइन यो, एलेक्स दाई होइन बोल्ने?
गैल भैँस पानीमै हो क्या अहिलेको क्यान्डल।
एलेक्स दाई होइन बोल्ने?
मैले त माथि जाँदा बेचिरहेको दाइ, तल आउँदा किनिरहेको छु। आज पनि हिजो पनि बेचेँ, तल किने माथि बेचेँ, आज पनि माथि बेचेँ तल किने दाइ।
मैले हजुरहरू धर्का यसो हेर्नुहुन्छ नि, त्यही भएर के कस्तो देख्नुभयो आजको भनेर मैले नि हेरेको थिएँ एकैछिन।
मैले त मलाई त केही थाहा छैन के हुन्छ भनेर। माथि आफूसँग नयाँ स्टकमा नो इन्ट्री दाइ। मैले मेरो चाहिँ हिजोदेखिको, मेरो हिजो अस्तिदेखिको 3-4 दिनदेखिको प्लान चाहिँ माथि माथि जान्छ भने आफूसँगै भएको स्टक दिने, त्यही स्टक तल डिपमा पाइन्छ भने आफूसँग जुन स्टक छ त्यही स्टक किन्ने। हिजो अस्ति पनि त्यही गरियो, पहिला बेच्यो पछि किन्यो, हिजो पनि बेच्यो फेरि बिहान किन्यो बेलुका बेच्यो, आज पनि दिउँसो बेच्यो, अघि लास्टमा मैले किनेको छु आज पनि, मलाई थाहा छैन।
यस्तो हो सर, अब एकुमुलेट गरेको चाहिँ धर्का शास्त्रीजी, ओ धर्काजी, धर्का शास्त्रीजी,
तर आजको जुन त्यो
एकुमुलेट गरेको चाहिँ सिमेन्टी चाहिँ फाल्या हो, फाल्नलाई चाहिँ खोजा हो, त्यो सिमेन्ट हाने मात्रै हो, नत्र गैल भैँस पानीमै हो।
एकुमुलेट गरेको होइन सर, एकुमुलेट गरेको होइन, प्रमोटरले बेचेको हो सर, त्यो
हेर्नुहोस्, होइन गरेकै हो,
होइन,
प्रमोटरले बेचेको।
गरेकै हो, हेर्नुहोस्।
एउटा जस्तै आजको एज अ टोटल हेर्दाखेरि 58ले 56 57% किनेको छ, 45ले 57% किनेको छ, 49ले 50 51% किनेको छ, 34ले 51.2% किनेको छ, 42ले 50.55% किनेको छ, अनि 57ले 55% किनेको छ।
त्यस्तो कुरो हुँदैन।
भनेपछि टप 10मा छ नि, टप 10
बजार भनेको ठेगेर कसैले ठेगेर ठेगिने होइन के, बियरिसबाट बुलिसमा एकैचोटि यो फलानुले पुऱ्याइदिने हो र हामीले पुऱ्याउने हो होइन, तर सेन्टिमेन्ट होइन, त्यति मात्रै हो।
यस्तो हो कि सर, जस्तै एक हप्ता अगाडिको होइन, एक हप्ता अगाडिमा चाहिँ 3 दिनदेखि 4 दिन चाहिँ ठेलेको ठेले गरेको थियो क्या, र हिजोबाट छ नि,
हेर्नुहोस्, भाइब चाहिँ
होइन, त्यही हो सर, म्यानुफ्याक्चरिङ चलेको पनि थिएन यो अरू मार्केट यत्रो चल्दाखेरि 400 अङ्क बढ्दाखेरि म्यानुफ्याक्चरिङ चलेको त्यति धेरै चलेको थिएन, आजदेखि
हिजो अस्तिबाट जुन अस्ति 145 अङ्क घट्यो नि,
अन्त म्यानुफ्याक्चरिङ खेलेको हो कि एलेक्स दाईले बुझेकै छैन।
चल्यो हजुर।
एलेक्स दाई म्यानुफ्याक्चरिङ खेले हो।
ए सर, ठेलेको भए त घट्नु पर्ने त, कता सर्किट लाग्छ त, कस्तो हावा गफ गरेको हौ, खालि एक करोड ढेपी
होइन टप 10 ब्रोकर हेर्नुहोस् न एकचोटि। ए होइन, सुन्नुहोस्, आजको
टोपी मार्केट सस्टेन
होइन होइन हजुर, अलिकति
टप 10
गराउनको
मार्केट
ब्रोकर हेर्नु,
लागि
राम्रो हुँदा हजुरको
त्यहाँबाट
म्यानुफ्याक्चरिङ
खेल्दाखेरि त घट्छ त हाम्रो
बुलिस
हेर्नु,
विचारमा त, खालि
होइन, यस्तो हुन्छ त
तपाईँलाई त
नघट्ने कुरा
सर, अब मैले थाहा पाएको पुलिस मार्केटमा चाहिँ सबै सेक्टर चल्दाखेरि पालै पालो चल्छ त, सबै सेक्टरहरूको पालो आउँछ एक दिन।
थाहै छैन। होइन, पाले पालो होइन, आज मार्केट सस्टेन बनाउनको लागि मात्र।
त्यही भएर धैर्य गर्नुपर्छ जस्तो लाग्छ मलाई। आफ्नो सेक्टर जे छ धैर्य गऱ्यो भने आफ्नो सेक्टरले एउटा एउटा सेक्टरले दिन्छ, आत्तिनु पर्दैन, पालो आउँछ, आत्तिनु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ क्या अरे। अब हजुरहरूलाई के लाग्ने हो?
अन्त यो तपाईँको नाम के भयो अहिले? तपाईँको त एलेक्स the hero थियो, के नाम लेखेर आउनुभएको थियो?
यस्तो भयो बिएस सर,
अब पुग्यो भनेको, अब पुग्यो भनेको त भाइ।
ए दाइ त्यो नथप्नु है, अब पुग्यो भने।
बिएस सर, ए बिएसजी, अबको त्यो 2800 2900को त्यो ब्रेकआउट गर्नलाई चाहिँ 30देखि 35 अर्बको भोल्युम चाहिन्छ।
हजुर हजुर दाइ, ए हजुर सर।
त्यो लिक्विडिटी ग्राब गर्नलाई चाहिँ जहाँसम्म पनि आउन सक्छ। हेर्नुहोस्, त्यही हो मैले बुझे त्यही हो।
यो विषयमा हाम्रो यहाँ डाक्टर केशव सर हुनुहुन्छ।
आज कति पटक चाहिँ हेर्नुहोस्, आजको मार्केटमा मैले धर्का हेरेर भन्दै, म धर्का शास्त्री पनि होइन, केही पनि होइन, होइन।
हजुर
कतिचोटि एटिएम 6-7 चोटि हेर्नु हो नि, त्यहाँ पुग्छ ढल्छ, त्यहाँ पुग्छ ढल्छ, त्यहाँ पुग्छ ढल्छ।
हजुर हो।
कसले उठायो त? उठाउन सक्यो? सक्दै सक्दैन। होइन, कुनै पर्टिकुलर स्टकले चाहिँ थोरै पर्फर्म गर्ला, त्यो ठुलो कुरो होइन, तर समग्र नेप्सेको कुरा हो नि त। नेप्से भने त।
होइन, यो यति टर्नओभर चाहिन्छ, यति पैसा, सुन्नु न सुन्नु
के नाचेको कुरा। अनि अस्तिको माराबुजो बुली बियर स्क्यान्डल भनेको छ, त्यसले खै के नापे नि त त्यस्तो हावाको।
सुन्नु न सुन्नु न सुन्नु, यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ भन्ने कोही लेखेको छ र? यति अङ्क पार गर्नलाई यति पैसा।
होइन चाहिन्छ है पैसा, पैसा त चाहिन्छ है, तर पैसा नभए चाहिँ हुँदैन।
होइन, पैसा त चाहिएन होइन, मान्छे सचेत भएर ओहो बुल भयो सुरु भएको छ, हकानिएर झट्ट जुन पाइ चिज नबेचौँ, यसो होल्ड पनि गरौँ भन्न लाग्यो भने त होइन, थोरै पैसाले पनि जान्छ नि माथि।
त्यस्तो हुँदैन, सस्टेन हुँदैन नि त, माथि गएर सस्टेन हुँदैन नि त।
सत्य होइन, अस्ति हाम्रो 3 दिनमै भन्नु न 23 अर्ब 20 अर्ब आज पनि ल होइन, हिजो अलिकति कम आएको, आज पनि 20 अर्ब त आयो नि त। लगभग मार्केटमा भनेको पैसाको एकदम टर्नओभर एकदम राम्रो आएको छ नि यो त हजुरको 3 दिनमै
हजुर।
त्यो भएर होइन पैसा आउन सक्छ, जति पनि आउन सक्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ त।
एलेक्स ब्रोले के ठान्नु पर्यो, 20 अर्ब आउनुमा चाहिँ म्यानुफ्याक्चरको योगदान छ। म्यानुफ्याक्चर एक दिन पनि चलाएको छैन यत्रो दिनमा,
एकैछिन मैले बिएस सरलाई एउटा क्वेसन सोध्छु है।
होइन, त्यो कुरा हो।
हजुर हस्।
के कुरा गरेर म्यानुफ्याक्चर चल, अब हिजो अर्को चलेको छ, आज म्यानुफ्याक्चर चल्यो त नि, के कुरा गरे त?
बिएस सर सुन्नु न सर, यो
परिवर्तन तपाईँले 3 दिनसम्म सुन्नुहोस्, परिवर्तन दाजु, तपाईँले 3 दिनसम्म मेरो भोइस सुन्दिनँ भनेर भन्नुभएको थियो, आज 3 दिन भइसक्यो, अब आज बल्ल सुन्नुहोस् ल।
अस्ति एचआरएल
म्यानुफ्याक्चरिङको कति टर्नओभर आएको छ त हेर्नु न त, कति आएको रहेछ त म्यानुफ्याक्चरिङकै उ छ
अनि म्यानुफ्याक्चरिङ
होइन, हाइड्रोकै आएको छ होला सर, टर्नओभर त हाइड्रोकै आएको छ होला, हेर्नु न एकचोटि।
होइन, हिजो अस्तिको भन्दा डबल आयो होला, अनि कति न म्यानुफ्याक्चरिङले धानेको आज भन्नुहुन्छ, अनि ए टर्नओभर आएको भन्नुहुन्छ, अनि सबै अनि
होइन धाने कि म्यानुफ्याक्चरले हो।
मैले एउटा सानो क्वेसन
नभए
धान्न त एउटा न एउटा त भइहाल्छ नि।
एकछिन न साथीहरू, यहाँ
6 34 आएको रहेछ है, हाइड्रोमा झन् धेरै आएको रहेछ त।
हाइड्रोमै आएको छ त, सबभन्दा धेरै हाइड्रोमै आएको छ त आज पनि टर्नओभर।
होइन, हाइड्रोमा हिजोभन्दा पनि आज बढी आएको रहेछ।
कम्पेयर गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङमा हिजोभन्दा आज डबल आएको छ क्या, त्यही भन्नु
हो। हाइड्रोमा चाहिँ थोरै बढेको छ होइन, 5बाट 6 आयो।
सरहरू के कुरा गर्नुभएको? फाइनेन्स रातो भएर हो कि नेप्से अलिक नबढेको आज?
हो त्यो
होइन, बजार चाहिँ साइडवेजमा गइसक्यो, त्यो थाहा भइसक्यो, त्यो कुरा हामीले बुझिसक्यो, हेर्नुहोस्।
हो।
तर त्यो रेन्ज हुन्छ के, रेन्ज हुन्छ, त्यो भनेको 18-22को रेन्ज होइन कि 2600-2800को रेन्ज हुनसक्छ होइन, अथवा कुनै रेन्जमा चाहिँ साइडवेजमा गए जस्तो आजको मार्केटले चाहिँ देखायो। हेर्नु, त्यो तोड्नै सक्दैन, 7 चोटिसम्म गयो,
मार्केट भनेको साइडवेजै हुन्छ होला, अलिकति एक हप्ता जति साइडवेज हुनसक्छ।
ए अब तपाईँहरू मात्रै कुरा गर्ने होइन, म फेरि तपाईँहरूको सेयरै सफा बनाउने गरेर कुरा गर्न मैले पनि जानेको छु क्या।
तपाईँ परिवर्तन दाईसँग त म बोल्दै बोल्दिनँ।
कुन विषयमा मैले वाद विवाद गरेँ ल भन्नुहोस्।
तपाईँ त एकदमै 3 दिनसम्म तँसँग बोल्दिनँ भाइ भनेर लखेटे होइन तपाईँले।
छोडेन दाइ, परिवर्तन दाइ, छोडेन दाइ, छोडेन दाइ, एक एकलाई छोडेन दाइ, जिब्रो थुत्नुपर्छ दाइ, सबको जिब्रो थुत्नुपर्छ दाजु।
मैले माथि
मैले परिवर्तन सरलाई के भन्छु भने मार्केट साइडवेज भए पनि स्टक त बढ्छ नि, कुनै सेक्टरहरू त बढ्न बाँकी छ, तिनीहरू सेक्टर त बढिहाल्छ नि, बढ्न।
एलेक्स दाइ एकछिन है, एकछिन साथीहरू, यहाँ हाम्रो नयाँ सर आउनुभएको थियो, अघि मलाई नाम लिइराख्नु भएको थियो, को सर हो?
ज्ञान पेल्न त मलाई नि आउँछ, तर अलिकति संवेदनशील ठाउँमा बोल्दाखेरि संवेदनशील भइदिउँ भने हो। तपाईँहरूलाई भन्दा नेगेटिभ हुन मलाई आउँछ, तपाईँहरूलाई त बरु केही पनि थाहा छैन भने थाहा छैन भन्नु, म भनिदिउँला कि कस्तो बेला बजार घट्छ, नेपालको बजार कुन महिनामा कुन गते गतेसहित भनिदिउँला बरु म।
ल बुढा तिमीले भन त, परिवर्तन बुढा दाइ, दाइ राजा।
तर पनि मान्छेले लगानी गरेर उ गरे बेला ठाउँमा चाहिँ प्याटर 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 गरिदिनु हुन्न, मान्छेको सम्पत्तिमाथि चाहिँ धावा बोल्नु हुन्न भन्ने म अभियान चलाएर हिँडिराखेको भएर अब चाहिँ अस्तिसम्म हामी बोलिरहेको थियौँ,
होइन, हामीले के मार्केट त बुल ट्रेन्डमा छ भनेको छ, कसैको सम्पत्तिमा धावा बोलेको छैन के परिवर्तन दाइ? सुन्नुहोस्, कसै होइन मार्केट ढल्यो भनेर भनेको छ र हामीले साइडवेज जान्छ कि अलि समय होइन, त्यति त भन्न पाइयो नि। तर साइडवेज खेल्दा पनि अरूले कमाउने टाइम हुन्छ, स्टकले कमाउँछ भन्न नपाइने। 18-22मा चाहिँ स्टकले कमाएको।
साथीहरू, जिब्रोलाई कन्ट्रोल गरौँ है साथीहरू।
आज कसैले किनिरहेको छ
जिब्रो दिन्छ नभए जिब्रो
त्यो बेकुब छ, त्यो साइड वाइज आउँछ भन्ने जानी जानी किन किने त्यो बेकुबले आज? त्यो बेकुबहरू हो त्यसो भने
साथीहरू जिब्रो कन्ट्रोल गरौँ, जताभावी नबोलौँ है साथीहरू, एकअर्कालाई रेस्पेक्ट गरौँ।
त्यस्तो परिवर्तन सर, साइडवेज मार्केटमा पनि स्टक त बढ्छ नि तपाईँको आज। जस्तै मैले भनेको सिमेन्ट बढ्यो, सिमेन्ट किन्ने मान्छेहरू आयो होला, सायद के फाइनेन्स बढेको थिएन र 2000 होटल बढेको थिएन र 1800 इन्डेक्समा।
दाजु होइन, अब तपाईँ
मैले भनेको साइडवेज मार्केटमा भयो भने तपाईँको स्टक हेर्नु भनेको त मैले इन्डेक्स हेर्नु भन्छु, इन्डेक्स हेरेर कारोबार गर्ने मान्छेले ठगिरहेको छ त, सबै मान्छे ठगिएको छ नि इन्डेक्स हेरेर।
तर एउटा कुरा भनिदिउँ, म आज फाइनेन्सको फाको भन्दा के अरे त्यो सिमेन्टीको फाको चाहिँ एकदमै घुटुक्क निल्न सजिलो छ क्या।
अब त्यो चाहिँ तपाईँको कुरो भयो, यसमा चाहिँ मेरो विवाद छ केही पनि भएन। मेरो भनाइ चाहिँ यति हो कि साइड वाइज जान्छ, यति अङ्क झर्छ, आज किन्ने सबै बेकुफ हो भन्ने अर्थ लाग्छ क्या त्यसले चाहिँ।
यस्ता हाई क्यापहरू फन्डामेन्टल स्ट्रङ नभएको कम्पनी किन्न हुन्न है, सिमेन्टी लिटो सिटो यताउति।
बेकुफ छन् आज किन्ने भन्ने अर्थ लाग्ने गरेर चाहिँ नबोल्नुहोस् भन्न खोजेको हो मैले।
अब यो हाम्रो ल्याक्स दाईको विचारमा अब चाहिँ कुन सेक्टर चाहिँ अब चल्ला त?
हो हो।
अब आज सिमेन्टी चल्यो राम्रै होइन?
तपाईँले 10,000 किता ट्रेड गर्नुभयो भन्दैमा त्यो चाहिँ नि नन क्यास कोल्याटरल ट्रेड गर्नुभयो भन्दैमा चाहिँ नि मार्केट घट्नै पर्छ भन्ने हुँदैन
दाई, अब कुन कुन सेक्टर चल्ला त? ल्याक्स दाईको आन्सर दिनु न।
मैले त अब फेरि अब एकचोटि अब माइक्रोको पालो आउँछ कि जस्तो लाग्छ, फेरि घुमिफिरी रुम्जाटार भन्ने जस्तो लाग्छ होइन।
तपाईँ।
जुन सेक्टर घट्यो फेरि त्यही सेक्टर बढ्छ जस्तो लाग्छ है। मेरो हो विचार हो, हजुरहरूले मान्नुपर्छ भन्ने जरुरी छैन।
मलाई त ब्याङ्क बढ्ला चाहिँ लाग्छ एलेक्स दाइ। अब आइतबारदेखि त हुरुरु ब्याङ्क धेरै समय भयो, करेक्सन पनि दह्रो हानिसक्यो होइन।
एलेक्स दाईले चाहिँ नि सिमेन्टमा चाहिँ नि पिसाब गरिदिएपछि चाहिँ नि बढेन, सिमेन्ट बढेन दाजु।
अब बढ्न बाँकी रहेको सेक्टर त्यही, त्यसैमाथि करेक्सन हानिसक्यो।
एलेक्स दाजुले पिसाब गरेको सिमेन्ट उड्यो आज।
होइन, केही पनि बढेको छैन नि सिमेन्ट हजुरको।
अब आउने हप्ता चाहिँ लगातार अब हुरुरु ब्याङ्कको पालो हो कि जस्तो लाग्छ, हेर्नुहोस् होइन।
त्यत्रो यत्रो मार्केट बढ्दा आज बढेको त हो नि बिचरा। बढ्न दिनु न, सबैले पैसा कमाउने हो, बढ्न दिनु। सिमेन्ट बढेर के भयो?
तपाईँले पिसाब गरिदिनु भयो दाजु सिमेन्टीमा दाजु, डल्लो पऱ्यो
गरेको छैन, गरेको छैन, मैले केही भनेको छैन। मैले सिमेन्टीको बारेमा नराम्रो केही बोलेको छैन। आज बढेछ, बढ्न दिनु न। सिमेन्टीमा लगानी गरेको साथीहरूले पनि कमाउनु पर्छ, त्यही भएर केही
दाजु। तपाईँलाई मैले हिजो भने सर्वोत्तम किन्नुहोस् भनेर दाजु।
होइन, सबले कमाउनु पर्छ, तर ओभरअल सेन्टिमेन्ट चाहिँ अर्को टाइपको भइसक्यो भन्न खोजेको मात्रै हो।
तपाईँले कहाँ गएर रिसर्च गर्नुभयो त्यो
तर कस्तो भन्दाखेरि
हो, त्यो तपाईँलाई पनि भन्दा मलाई बढी थाहा छ कि कसरी नेगेटिभ बोल्न पर्छ भन्ने क्या।
सेन्टिमेन्ट चाहिँ?
तपाईँलाई मैले बार बार भनिरहेको छु, फेरि तपाईँको के कुरा गर्ने, मैले बोल्न नजानेर नबोले हो र? तपाईँले मात्रै सेयर बेचेर बसे, हामीले त बेच्दै नबेचे जस्तो कुरा नगर्नु न, हामीले पनि बेचे खाउँ होला नि त भने। मैले के भनेको छु, यसपालिको मेरो अभियानै के छ भने बजारका बारेमा यति र उति भन्दै आयो भने मैले त जिब्रो थुन्छु भनेर अस्ति उफ्रिएको थिएँ।
हो हो।
त्यसै नबोल्नुहोस्। मान्छेले आज किन्ने त बेकुफ भएन, बेकुफ
होइन सर, 300को फाइनेन्सहरू 2000 पुग्नुहुन्छ भने 500को सिमेन्टी 2000 पुगेर के हुन्छ र मार्केटमा?
पुगिहाल्छ नि, के फरक पर्छ त?
हो, 2400 पुग्छ दाजु, सर्वोत्तम 2400 पुग्छ दाजु, मैले हिजो भनेको छु।
जहाँ हो त्यसमा त मेरो अब केही मेरो गुनासो छैन, जहाँसुकै
2400।
ल ल ल,
2400 हो, 2400।
मेरो भनाइ चाहिँ
परिवर्तन दाइ, तपाईँसँग म झगडा गर्दिनँ।
होइन, मैले गर्न कहाँ तपाईँसँग गर्न यार, तपाईँ कहाँ बिपिसिएल भारतीय पेट्रोल पम्प नगराउनुहोस् तपाईँ, मसँग तपाईँसँग मेरो कुनै गुनासो होइन।
दाइले भनेपछि भाइले मान्यो। जे जे गर्ने गर्नुहोस् है त। होइन, मैले दाइले भनेपछि भाइले मान्यो।
के हो भन्दाखेरि के हो कुरो
म्यानुफ्याक्चरिङ टोपी हो है साथीहरू।
सक्यो।
भन्दाखेरि अर्काले सम्पत्ति लगाइसकेपछि यसपालि चाहिँ बोल्न नदिने भन्ने चाहिँ मेरो चाहिँ एकदम छ, कतिसम्म सफल हुन्छु। मैले पनि मिस्टेक गरेँ भने त्यहाँ समाइहाल्नुहोस् है, समाइहाल्नुहोस्।
तर यस्तो हो, यस्तो दाइ, यस्तो हेर्दा हेर्दै चाहिँ लोवर लो लोवर लो डेलीमा लोवर लो बनाएपछि चाहिँ बोल्नुपर्छ क्या हामी जस्तो मान्छेले।
ए तपाईँ अनि 2200 हुँदाखेरि कहाँ हुनुहुन्थ्यो त्यो? तपाईँको लोवर लो हायर हाई थियो कि लोवर लो थियो? 2200मा त सबैले भन्नुभएको थियो।
अहिलेको कन्डिसनमा नि ए
Lower low higher low lower high.
2400मा नि भनेको थियो होला नि तपाईँको ढर्काले, खै त।
2400को कुरा होइन नि त, अहिलेको त एकदमै एक्सपेक्टेसन हाई थियो नि त। लोवर लो लोवर लो हेर्नु न, आजको डेलीको क्यान्डल हेर्नु, सबै हेर्नु, कसले तान्यो, कुन सेक्टरले तान्यो, सबै तपाईँलाई थाहा हुन्छ नि त।
अनि आज किन्ने मान्छे कस्तो बेकुफ रहेछन् त आज किन्नेहरू, कस्तो बेकुफले भेटेछन् त आज, तपाईँलाई नसोधी किनेछन् कि त्यस्तो केही नजाने।
यस्तो हो क्या परिवर्तन दाइ, तपाईँ र म डिबेट गर्नु पर्दैन, किन भन्दाखेरि के अरे साइडवेज मार्केटमा पनि अब जुनसुकै रेन्जमा चले पनि कुनै स्टकहरू चल्छ होइन, कुनै सेक्टर चल्छ।
होइन, यो लोवर लो भने चाहिँ के हो होइन?
त्यो कुरामा चाहिँ म क्लियर छु।
यो हिजोको क्यान्डलमा त माथि क्लोज भएको छ, आज क्यान्डल कसरी लोवर लो के भयो, के चाहिँ मैले खास कुरो बुझिनँ नि। खास स्पष्ट पार्नु त यो लोवर लो कुरा के हो? यो हिजोको क्यान्डलभन्दा माथि नै क्लोज भयो जस्तो लाग्छ मलाई आज।
क्यान्डलले केही काम गर्दैन, एक घन्टाको क्यान्डल हेर्नु न लास्टको।
फेरि फेरि आफै लोवर लो
घन्टाको क्यान्डल हेरेर हुन्छ यार, डेलीमा कारोबार गर्ने घन्टा दिउँसभरि हेरेर कुरा गर्नु
क्यास कोल्याटरलबाट 10,000 किता बेचेँ भन्दैमा चाहिँ नि मार्केट घट्नुपर्छ भन्ने ओभरअल पोर्टफोलियो चाहिँ घट्ने तपाईँ।
के हो पारा, जे पायो त्यो बोल्ने
अनि हामी पनि क्या बेकुफ यस्तो क्या साथीहरू के गर्छन् भने यिनीहरू त बेकुफ छन्, यिनीहरूलाई केही थाहा छैन,
होइन मन्जिलजी, के बेचे भनेर के भने अरे तपाईँले?
यस्तो हो क्या।
होइन। आज लोवर लो कसरी भयो त? आज त हाईमै क्लोज भएको छ त भने
छैन छैन, डे क्यान्डल हेर्नु
यस्तो नेप्सेको
कुरो बुझिनँ कि मैले खास यो मलाई।
न, लास्टमा त सकिहाल्यो नि।
ओ तक्लु डन्जी, ओ एकछिन एकछिन
नबढ्ने सबै सेक्टरको एभरेज भयो होइन। नेप्सेको चार्ट हेर्नुभन्दा बरु सेक्टरको चार्ट हेर्नु बेस्ट हुन्छ जस्तो लाग्छ है मलाई।
एकछिन एकछिन एकछिन, तक्लु
नेप्सेको।
हो, त्यही भन्न खोजेको मैले यहाँ अहिले पढाउन।
डन, ओ तक्लु डन, ओ तक्लु डन्जी, ओ तक्लु डन्जी,
यस्तो छोटो दिमाग नगर्नु न यार, त्यो एक घन्टा।
ए एकछिन
आधी घन्टाको एक दिनको।
होइन, म्युट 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 हान्नुभयो अनि त्यही भएर चुप।
कसले हान्यो? म्युट नहानु, म्युट नहानु, कसैले नहानु।
यस्तो हो के
राहुल सर, ए एकछिन एकछिन,
यस्तो हो, यस्तो हो।
खोज्ने भने छ नि, खोज्ने भने 5 5 मिनटको।
कस्तो जस्तो के होस्, एकछिन पर्खनुहोस्। अब चाहिँ मैले म्युट गरेँ है, एकछिन पर्खनुहोस्। ओ राहुल सर, हजुर भन्नुहोस् है।
हजुर।
गोली हान्नु पर्यो?
नहान्नु।
सिङले हान्नु पर्यो?
मरिहाल्छु।
सिङले हान्नु पर्यो?
पर्दैन। पर्दैन।
हो, कुरो बुझ्नुभयो, कुरो बुझ्नुभयो?
ठिक छ, सबै राम्रो छ।
गोली हान्छु नि फेरि।
बजार यस्तो राम्ररी चलिरहेको छ हेर्नुहोस्।
म त बिन्दास, म त बिन्दास, म त बिन्दास।
परिवर्तन दाईले चाहिँ मलाई चाहिँ ठोक्या ठोकै छन् होइन।
शान्त हुनुहोस् न, शान्त हुनुहोस्, शान्त हुनुहोस्, शान्त।
140मा चाहिँ परिवर्तन दाईले मलाई चाहिँ एलएस होइन, त्यो लक्ष्मी सनराइज
कङ्गालजीलाई कसले फ्याल्यो फेरि?
नफाल नफाल, कसैले नफाल, नफाल कसैले।
भिडाए बुढाले अलि एक सय
140मै
आउनु आउनु
कति
भिडा है,
हजुर, आउनुहोस्,
200 कतिमा चाहिँ बेच्न पाइरहेछु।
140मा टोपी लगाइदिएछ, 140मा टोपी लगाइदियो।
अब
तक्लु
मन नपरेको कुरा किन
परिवर्तन दाई भनेको मेरो गुरु हो नि त।
सरले भन्न खोज्नुभएको बरु उहाँले यसो भन्नुभयो हुन्थ्यो, आज म्यानुफ्याक्चर र इन्भेस्टमेन्टले बाहेक अरूले चाहिँ मोमेन्टम लुज गरेको छ भन्नु भए के हुन्छ, त्यही भन्नु।
एकछिन पर्खनु न हौ, एकछिन पर्खनुहोस्, लुजको छोडिदिनुहोस् कि, छोडिदिनुहोस्।
होइन, त्यो कुरा मलाई थाहा छ, म बोल्दिनँ, अब बोल्न मिल्दैन, बोल्दै अब भइसक्यो।
ओ तक्लो डन, यहाँ मेरो कुरो सुन्नुहोस् तपाईँले।
ल।
बुढा
फेरि मैले सेक्रेट कुरो यहाँ फोरममा बोल्न मिल्दैन। जे भयो ठिक छ, ल राम्रो।
त्यो चेन लगाउनुहोस् क्या, चेन लगाउनुहोस्, चेन लगाउनुहोस् क्या त्यहाँ, बुझ्नुभयो नि?
ल हस् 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 हस्।
कुरो बुझ्नुभयो मैले भनेको? चेन लगाउनुहोस् क्या, के खालि दुइटा कान छ नि त।
ठिक छ कि अब अब हान्ने भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरले लिड गर्छ हेर्नुहोस्, माथि लाने हो नेप्सेलाई।
सिङले हेर्नुहोस् है, सिङले हान्ने हो, सिङले हान्ने हो, अरू केही होइन, सिङले हान्ने हो।
अब कस्तो भने साइडवेजमा गए जस्तो खेलिरहे जस्तो देखिरहेको छु मैले। अब म्यानुफ्याक्चरले के गर्छ त?
भोलि केही नै गर्दैन, भोलि केही गर्दैन, पर्सि पनि केही गर्दैन, ढुक्क हुनुहोस्।
म्यानुफ्याक्चरले चाहिँ अझै अझै दामी दियो भने अनि अरूलाई पनि ऊ हुन्छ, अनि अगाडि बढ्न सपोर्ट हुन्छ।
भोलि र पर्सि केही गर्दैन।
सबैलाई।
ओ तक्लु डनजी, मसँग सिङ छ है आज, विचार गर्नुहोस् है, मसँग सिङ छ।
घोची चाहिँ नहाल्नु, त्यो सिङले चाहिँ मार्छ हेर्नुहोस्।
मसँग सिङ छ, कुरो बुझ्नुहोस् है, धेरै कुरा हुन्छ। मसँग सिङ छ, मसँग सिङ छ, कुरो बुझ्नुहोस्।
ल ल, हस् हस्। हस् हस्, I love you.
ल ल ल, सेम टु you. ल ल हेर्नुहोस्।
गोरुको आवाज लिएर आउनु पऱ्यो त एउटा, गोरु कसरी गराउँछ त्यो आवाज।
आए आए हाम्रा दाइ आए। ल हाम्रा दाइले भन्नु पर्यो के हो त, अब पुग्यो, अब के हो, कसरी पुग्यो, ल भन्नुहोस्। पुग्यो के पुग्यो भन्नुहोस्। हैट, कति कमायो बुढा, पैसा पुग्यो भने त आजसम्म भेटेको थिएँ मैले त। कति कमाउनु भयो पैसा पुग्ने गरी? ल हामीलाई पनि सिकाउनु पर्यो।
तर आज एलेक्स सरलाई बजारले नराम्ररी हान्यो नि है सर, तपाईँले भनेको मान्नै मानेन यार।
मान्ने माने मैले हामीले त लगायो नि त्यसलाई, सर्किटै लगाइदिनु लागेको थियो, कित्तै आएन, पछि 690मा रोकियो त्यो।
सिमेन्टी किन बढ्यो? तपाईँले त्यो सिमेन्ट बढ्दै बढ्दैन भन्नुहुन्थ्यो, के के पानी फालिदिएको।
के मैले भनेको पालो त आउँछ नि सर, अरू यत्रो बढ्दाखेरि तपाईँको सिमेन्ट पनि बढ्नुपर्छ त हजुरको, नभए मार्केटमा होइन पालो त आयो नि त, अब बल्ल पालो आयो सिमेन्टीको, हिजो बल्ल आजबाट बल्ल।
कहिले पालो आउनु त फिनिसै भन्दै हुनुहुन्थ्यो। दिनभरि दिनभरि तपाईँलाई दिनभरि यो
मैले त्यो भनेको मैले भनेको एक महिना अगाडि भनेको कुरा आज नभन्नु त तपाईँहरूले।
ल ल्याक्स ब्रो, एउटा कुरा भनौँ, यहाँ सिमेन्टको कुरा आउँदा गर्दाखेरि
क्लब हाउसमा तपाईँलाई यो दिनभरि सम्झिराखेको थिएँ सबैले यार।
सिमेन्टीको पालो बल्ल आयो भन्नुहुन्छ साथीहरूले।
चाहिँ रिया सिक्स चाहिँ एकछिन है बेस सर,
एक हप्ता अगाडि मैले यहाँ पनि भनेको छु, नेपाली
हिजो अस्ति
बेस सर एकछिन है, एकछिन एकछिन, सरी है, यहाँ यसो रमाइलो बनाइदियो है फोरमलाई।
सरलाई पनि भनेको छु।
यहाँ सिमेन्टीको पालो आउँदा आउँदै चाहिँ रियासिस चाहिँ मोडरेटर हुनु रहेछ क्या, मोडमा बसिरहनु भएको रहेछ। के छ रियासिस, तपाईँ भन्नु त सिमेन्टीले के गर्छ?
ए यो सिमेन्टी कुरो छोडिदिनुहोस् क्या, यहाँ सिमेन्टी कुरो छोड्नु भन्नुहोस्, तपाईँले आज तरकारी के को खानु भन्नुहोस्।
मैले एउटा दाल खाएँ हेर्नुहोस्, अनि गेडागुडीको त्यो अनि त्यही अनुसारको खाइयो हेर्नुहोस्।
तर एलेक्स दाइले चाहिँ भुलभुललाई चाहिँ सर्किट लाउनु पर्ने जस्तो क्या।
एमकेसिएलको कुरा तरकारी भन्ने बित्तिकै एमकेसिएल।
होइन, यो नेप्से 2800मै चाहिँ किन धर्मरायो?
गाह्रो छ परिवर्तन सर, एउटै स्किप धेरै भयो अनि स्किप कम गर्नुपर्ने रहेछ नि सर, स्किपहरू कम भयो भने एकदम सहिलो हुने रहेछ।
त्यो त्यो अलि अलि टाइम धर्मराउँछ हेर्नुहोस्।
अनि स्किप भनेको धेरैवटा भएपछि कसलाई हेर्ने कसलाई नहेर्ने, कसलाई हेर्ने, आफ्नो स्किपलाई बचाउने कुनलाई बचाउने भन्ने हुने रहेछ, एकदम गाह्रो हुने रहेछ काम।
नभन्नु सर, 1000 भन्दा माथि हुनुपर्छ हाम्रो, 1000 भन्दा माथि।
यो यो सबै सबै साथीहरूले चाहिँ ल्याक्स ब्रोलाई चाहिँ जहिले पनि यो स्किप यो स्किप यो स्किप भनेर चाहिँ टाउको नहान्नु के, त्यो घनले हानेको जस्तो ह्यामरले हानेको जस्तो हुन्छ। उसले कुन कुन स्टक उठाएर चाहिँ माथि लगिदिने, उसलाई टेन्सन हुँदैन यार बिचरा, कस्तो टेन्सन भइरहेछ। एक दुईवटा
ओम नमः शिवाय।
सर होइन।
मात्रै भन्नु न यार।
यहाँ मान्छे
हो, त्यो हो नि त। उसलाई चाहिँ सुताउने, भुइँमै सुताउने, ऊ सिद्धिने नै गरेर चाहिँ गर्नु हुँदैन नि त हामीले।
एलेक्स दाइले कुरेर
बिचरा त्यहाँ
ए हाम्रो क्लब हाउसको सिओ सर,
खुर्काउने काम भइरहेको छ है साथीहरू।
अरे यस्तो हुन्छ, अब कोहीले भिजन लुम्बिनी भन्छ, कोहीले एमएम के अरे एमएमके भन्छ, कोहीले एमएल भन्छ।
हाम्रो क्लब हाउसको हो
त्यत्रो अब सबै उठाउन सक्ने भए त म महाराजा भन्दा पनि ठुलो महाराजा हुन्थ्यो त यार भाइ।
मुक्तिनाथ त आफै जान्छ दाइ, अहिले तपाईँले टेन्सन नलिनुहोस्।
होइन, मैले भनेको माथिल्लो मैलुङ माथि जान्छ अझै हेर्नु।
मुक्तिनाथ त हामीले अहिले लगभग
आज पनि माथि नै क्लोज गरेको, 690मै क्लोज गरिदिएको, भोलि पनि हुन्छ।
मुक्तिनाथ त 5700 इन्डेक्समा 5700
होइन, मुक्तिनाथ भनेको होइन, मैले हाइड्रो पावर भनेको छ, मैले माथिल्लो मैलुङ भनेको सर।
ए म त मुक्तिनाथ तीर्थ भन्नु अरे भनेर
मैले अस्ति 500 हजुरको 32बाट भनेको यो स्क्रिप्ट आज 690मा क्लोज भएछ। अनि भिजन लुम्बिनी मैले 551बाट भनेको आज लगभग 700 क्रस गरेँ कि जस्तो लाग्छ।
मैले त हो गरेको थिएँ, फेरि तलै आएछ, ठिकै छ। मसानी दाइले सर्किट लगाइदिएलान् भनेर कुरेर ठिकै बसिरहेको।
अहिले त सकिन्न सर, अहिले सकिन्न, अहिले अलिकति सकिन्न, अहिले अलिकति हामी भनेको अलिकति गाह्रै छ सर, सबैलाई गाह्रै छ होइन। अब एकैचोटि बिस्तारै हिँड्ने हो, हामी कछुवा चालमा हिँड्ने हो, हामी खरायो जसरी दौडिने विचार छैन अहिले सर। हामी कछुवा भएर हिँड्ने हो, बिस्तारै बिस्तारै बिस्तारै। किन बुलिस मार्केटमा कछुवाले धेरै जित्छ, खराले एकचोटि मात्रै जित्छ, कछुवाले धेरैचोटि जित्छ।
यो पनि मलाई चित्त बुझ्यो कुरो नि।
सरहरू, यो अर्थ समितिले के कुरा ल्यायो यसो भनिदिनु न, म त भर्खरै छिरेँ, कुरा भइसक्यो।
नुवाकोटतिरका मान्छेले चाहिँ सेयर कारोबार गर्यो भने म सबैको पोर्टफोलियो खाली गरेर आफै बेचिदिन्छु भनेर प्रकाश शरण महतजीले भन्नुभयो अरे। लामाजी, तपाईँ घर कहाँ हो?
सोत्तरे हो, इकोनोमिक कोल्याप्स भइसक्यो भन्ने कुरा आयो सर। इकोनोमिक कोल्याप्स भइसक्यो, 70 हो सर, हेर्नुहोस् तपाईँहरू।
लामाजीको घर यदि नुवाकोट हो भने चाहिँ अब तपाईँको सेयर गयो, अब प्रकाश शरण महतले बेचिदिन्छन्।
होइन होइन,
अब
व्यक्तिगत कुराहरूमा नजाउँ न, मैले के के गरेँ, हामी कहाँ हो त्यो नजाउँ न परिवर्तन सर। तपाईँ व्यक्तिगत कुरामा चाहिँ
तपाईँ घर नि नुवाकोटै हो र भने मैले त जिस्किए पो त।
तपाईँ एट्याक गर्नुहुन्छ क्या व्यक्तिगत कुरामा, कता कता हो तपाईँ घर, गोर्खा हो कि मलाई के मतलब भयो, मेरो घर झाँसीको होस् होइन।
ए होइन, त्यस्तो सुने भएर मैले तपाईँलाई सुनाइदिएँ है।
मैले सोधेको के सोधेको तपाईँ जवाफ उल्टो उल्टो दिनुहुन्छ। साँच्चै भनेको यो अर्थ समिति के कुरा आयो सर भन्नु?
भन्यो भने अब तपाईँ फेरि उल्टो सुन्नुहुन्छ।
तपाईँ उल्टो उल्टो बोल्नुहुन्छ अनि उल्टै सुनिन्छ जस्तो।
त्यसैलाई अलिक पोजिटिभ तरिकाले बुझ्नुभयो भने त उत्तर त्यहीमा छ त सबै थोक। लामाजी।
परिवर्तन सर खाजा खाँदै हो क्या परिवर्तन सर? मुखमा बुझो हालेर बोले जस्तो आवाज आएको छ त।
त्यो भएर माइक अन भएछ ल।
अनि सन्जु दादा आउनु भएको छ, सन्जु दादा सुन्छौँ आज हामी। सन्जु दादा माथि आउनु पर्यो तपाईँ। एलेक्स दाजु भर्सेस तपाईँको हुन्छ आज।
ए परिवर्तन दाजुले जे गरे पनि चाहिँ ठिक हुने, हामीले चाहिँ यसो केही गर्दाखेरि चाहिँ गाली गर्ने, मुखमा बुझो हालेर चाहिँ गर्न पाइन्छ?
केही ठिक हुँदैन मैले के भने नराम्रो के भने ए हो शीतन हो, के को बुझो भने शीतन हो, शीतन।
बन्द गर्नु पर्दैन दाजु?
शीतनमा त सब जुरो जायज हुन्छ।
ल ल।
नो कमेन्ट, त्यसमा कुनै कानुनै लाग्दैन शीतनलाई।
कुरा भनेको चाहिँ बुढाकै सुन्नुपर्छ है साथीहरू।
हो, बुढाकै सुन्ने हो। म त भर्खर आइपीबाट आयो, मेरो हजुरबाहरूको उमेरहरूले अब कतिखेर मार्केटबाट आउनु मलाई के थाहा छैन।
तर लामा सरले उठाउनु भएको विषय चाहिँ, लामा सरले उठाउनु भएको विषय चाहिँ सान्दर्भिक विषय नै थियो है साथीहरू।
लामा हक्कान्नेको त्यो विषयमा अघि हामी छलफल गरिसकेका थियौँ, त्यही भएर त्यसबाट एउटा निष्कर्ष के निस्क्यो भने काम न अब भत्ता पचाएर हाम्रा माननीयज्यूहरू निस्किनु भयो। अबदेखि यस्ता विषयहरूमा छलफल हुँदैन।
बोलाए मलाई बोलाए। त्यो कहाँ एलेक्स खोजेर हिँडिरहेको थिएँ मैले, आज धन्न लामा पनि भेटाएँ।
दाइ यहीँ हुनुहुन्छ त, एलेक्स
हो दाजु, ल सन्जु दादा नमस्कार दादा, सन्जु दादा नमस्कार दादा।
बल्ल बल्ल भेटाएँ दुईटालाई मैले, बल्ल बल्ल भेटाएँ दुईटालाई। अब ल भन, यी दुवैजनालाई प्रश्न यो हो कि उत्तर के हो? ल भन त चाँडो।
यो त त्यस्तो क्वेसन भनेको बच्चाहरूलाई सोध्ने हो होइन।
उत्तर भन।
हिजो पनि एउटा हाइड्रो पावर यस्तो यस्तो भएछ भनेर उहाँ मान्छेलाई एक घन्टा क्वेसन सोधेर त्यही रुलिङ लगाइदिनु भयो।
त्यही त, सन्जु दादाले चाहिँ अलिक पेल्नै खोज्नु भयो एलेक्स दाजुलाई, के हो कुरो भन्नुहोस्।
होइन, सन्जु दादाले अलिकति डिसरेस्पेक्ट गरेर बोल्नु भयो है सन्जु दादा।
त्यो एउटा बैङ्क छ, त्यो बैङ्कले चाहिँ यति पर्सेन्ट बैङ्क अनुसार चाहिँ डिपिएस यति छ भनेर आउनुहुन्छ है दाइले, एउटा दाइले बैङ्क।
सजन दाइ।
हामीले दुई कक्षामा सोधेको क्वेसन उत्तर के हो भने दक्षिण के हो भनेर सोधे जस्तो क्वेसन हो त। दक्षिण भनेको भारत हो, उत्तर भनेको चिन हो भनेदेखि उत्तर भनेको एउटा दिशा हो, दक्षिण भनेको दिशा भन्ने कुन भन्ने ल भन्नु, तपाईँले जुन भन्यो त्यही भनिदिन्छु।
मिलेन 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 मिलेन। उत्तर भने पोखरा हो, उत्तर भने पोखरा हो,
हाम्रो
पश्चिम हो, पोखरा त पश्चिम हो सर, पश्चिमाञ्चल थाहा थियो नि तपाईँलाई सन्जु सर।
त्यसको दक्षिणमा छु त म, त्यसको दक्षिणमा भएपछि मेरो लागि उत्तर भयो नि त पोखरा।
तपाईँको मनको एन्सर कसले दिन सक्छ त नि? हिजो एउटा हैदराबादको कि भनिदिनुपर्छ आफैले भ्याट, अनि मान्छेलाई त्यहाँ हामीले भनेको नि होइन अरे, दुइटा बाइक अरू दिएन, हामीले दुइटाकै नाम लिएको, अनि दुइटै होइन भनेपछि कि यो हो भनिदिनुपर्छ। अनि आएर अनि क्वेसन सोध्यो नि एन्सर नदिकन जाने त।
यो त मरै दिन्न, म त मरै दिन्न, कम तिमीले हैरान बनाएको छ तिमीहरूले।
परिवर्तन सर के भन्दै हुनुहुन्छ तपाईँले अघि?
प्रश्न हो कि उत्तर के हो?
उत्तर दिशा, उत्तर दिशा हो सन्जु दाई, उत्तर दिशा हो।
एलेक्स ब्रो,
होइन, म सन्जु दाईलाई एउटा क्वेसन सोध्छु त, कुन मन्दिरमा हामी चप्पल लगाएर जान्छ ल भन्नु?
यो चाहिँ पढाइ कुन मन्दिरमा चप्पल लगाएर जाने रे?
बाल मन्दिर स्कुलमा।
यो
बाल मन्दिरमा।
एलेक्स ब्रो,
क्रिस्चियनले चप्पल लाउँछ, क्रिस्चियनको मन्दिरमा हिन्दूले लाउने होला।
ए एलेक्स ब्रो, तपाईँलाई सञ्जय ब्रोले
बाल मन्दिरमा हो, बाल मन्दिर
हो त नि, सबैलाई सन्जु सरलाई सोधेको, तपाईँलाई सोधेको र मैले।
त्यस्तो हुन्छ नि, हामी चाहिँ नि कुन कुन गेटभित्र छिर्न सक्दैनौँ सरहरू, भनिदिनु त सरहरू तपाईँहरू त्यस्तो चाहिँ नि।
ए परिवर्तन सर।
कुन गेट?
होइन, टिट फर ट्याट गरेको, अरू सन्दर्भमा जाऊँ, हामी सन्दर्भमै जाऊँ, बस सिद्धियो।
सन्दर्भमा जाउँ। तपाईँहरू यहाँ
सञ्जय ब्रोले
गाउँ खाने कथा खेलेर
एलेक्स दाई भुलभुलैयामा चुलुम्म डुब्यो, के गर्ने होला?
भुलभुलैयामा डुब्ने होइन, अब सेक्टर रोटेट हुँदैछ फेरि अब 2-3 दिनमै।
एकछिन क्या, यो टिट फर ट्याट होइन क्या, यो त हामीले सधैँ सेयर
मार्केट कुरो बुझे भयो।
20औँ वर्षदेखि सेयर मार्केटको गफ गरिरहेको छौँ होइन। अब अहिले क्लब हाउसमा त 4-5 वर्ष भयो क्यारे, 5 वर्ष भयो होइन। सधैँ डेली गफ गरिरहेको छौँ, डेली गफ गर्दा जे बोले पनि भयो नि त। अब यो भोलि बढ्छ रे, यो घट्छ रे, यो हुन्छ रे, हुन्छ, मिलाएछ के? मिल्न त मिल्छ, अब कहिलेकाहीँ मिल्छ, कहिलेकाहीँ तुरुन्त मिल्छ, कहिलेकाहीँ अलिक पछाडि मिल्छ, मिल्छ मिल्छ, नमिल्ने त होइन।
सन्जु दाई, सन्जु दाई, सन्जु दाई, त्यो पार्ट्स पसलमा एउटा पाइन्छ अरे ब्रेक सु, त्यो मोटरसाइकलको ब्रेक सुलाई कति जति पर्छ तपाईँलाई थाहा छ?
त्यो चाहिँ हो, त्यो चाहिँ हो। ब्रेक सु चाहिँ अब फेरि हेरी हेरिकन हुन्छ, कुनैमा ब्रेक सु चाहिन्छ, कुनैमा हाइड्रोलिक पनि चाहिन्छ। अब यी साथीहरू सबै ब्रेक सुको पछाडि लागेका छन्, हाइड्रोलिक यिनीहरूलाई थाहा नै छैन, हाइड्रोलिकले कसरी के काम गर्दैछ यिनीहरूलाई थाहा नै
मेरो प्रश्नको उत्तर दिनुहोस् न दाइ, कति पर्छ त्यो ब्रेक सुलाई मोटरसाइकलको सरदर तपाईँले चढ्ने खाले?
ए मैले चढ्ने त साइकलको मोटरसाइकलको होइन, यसलाई चाहिँ कति 40 रुपियाँ पर्छ, 30-40 रुपियाँ पर्छ, 50 रुपियाँसम्म पर्छ।
अनि सस्तै रहेछ त, अनि कहाँ पिर गरेको, सस्तै रहेछ त। सस्तै रहेछ,
सस्तो, एकदम सस्तो सस्तो।
लाउनु न त अनि फेरि खोइ किन नलागेको फेरि, अनि पुरै हात छोडेर चलाइदिने।
अब यी साथीहरू आउँछन् हेलिकप्टर चलाउने, सञ्जय दाईले भन्छन् यार न म हेलिकप्टर चलाउने मान्छे हुँ न चाहिँ म जम्बो जेट चलाउने मान्छे हुँ। यिनीहरूले एकैछिनमा जम्बो जेट बनाइदिन्छन् मलाई, एकैछिनमा इन्डिकेटर बनाइदिन्छन्, मार्केट घट्ने इन्डिकेटर, बढ्ने इन्डिकेटर के के बनाइदिन्छ र म आफै वाक्क दिक्क प्याक्क भएको छु।
सन्जु दादाबाट सुनौँ त अब म्याक्स दाइले चाहिँ अब माइक्रो चल्ने भन्नुभएको छ, सन्जु दाईबाट चाहिँ के आउँछ त अब कुन सेक्टर?
एमआरएस भन्ने सेयर बोकेर हिँड्दाखेरि तपाईँलाई ए यसले गधा बोकेर हिँड्यो, के बोकेर गधामाथि चढ्यो, गधा डोरायो भनेर अनेक जे भन्दाखेरि तपाईँलाई चाहिँ त्यो युएमआरएच भन्ने सेयर तपाईँको हातबाट फुत्काउन सकिन्छ त्यही भने कसैले गधा डोरायो भने, गधामाथि चढ्यो, गधा बोक्यो आदि इत्यादि भने। आज तपाईँले फ्याँकिदिनु भयो, हेर्नुहोस् त त्यसको चमक 900 पुर्याउने भयो।
अब तपाईँलाई भनौँ म परिवर्तन सर, परिवर्तन सर भनौँ।
तपाईँ पनि लास्टै सोझो मान्छे रहेछ है, गफ मात्रै।
तपाईँलाई भनौँ, तपाईँलाई अहिले मैले भन्दाखेरि त्यो युएमआरएचलाई चाहिँ मैले अझै एभरेजिङ गरेर अझै राखेको छु भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ यसमा? तपाईँहरूसँग सबै भन्नु त जरुरी छैन, मलाई त घटाउनु मन थियो,
सञ्जय शर्माको हातबाट बल्ल टकटक्याएर एक किता नराखिकन खाइयो भनेर त मैले यहीँ सुनेको छु।
हेलो पी सर, हजुर सर।
सबैलाई नमस्कार छ है, नमस्कार। के भने अरे युएमआरएस के भन्दै हुनुहुन्छ पी सरले? मसँग पनि छ क्या त्यो युएमआरएस भन्ने चाहिँ।
नमस्कार। नमस्कार गुरु, नमस्कार।
हजुर नमस्कार छ। सेयर मार्केटबाट धेरै पैसा कमाउनु होला, सबैलाई आशीर्वाद पनि छ।
मसँग भएको दुईटा स्क्रिप्ट त मैले बुल मार्केटसम्म छोड्दिनँ, कति भनिदिन्छु।
तपाईँलाई स्वागत छ यो रुममा।
हाइड्रोको दुईटा स्क्रिप्ट त मैले बुल मार्केटसम्म छोड्दिनँ। त्यसलाई कहिले एभरेजिङ गर्छु, कहिले काहीँ गर्दिनँ, भिन्दै कुरो छ। पैसा प्रफिट भयो भने एभरेजिङ गरिदिन्छु। त्यो त मेरो त दुईटा त मरे छोड्दिनँ।
40 रुपियाँमा पाइन्छ कि 40 रुपियाँमा पाइँदो रहेछ क्या, 40 रुपियाँमा पाइन्छ।
सेयर छ र अहिले सेयरै छैन जस्तो लाग्छ भाइसँग, अस्ति सब फाले जस्तो लाग्छ।
एलेक्स दाई, आज गैरे सरको सुन्न पायो भने कस्तो हुन्छ आज?
राम्रो हुन्थ्यो आज गैरे सरको सुन्न।
त्यो म्युट गरिदिनु न साथीहरू, यसरी खोला किनारा गएर नगरौँ न, म्युट गरिदिनुहोस् न। अनि अस्ति त हातले टेकेर हिँड्नु भएको थियो, आज त एउटा खुट्टाले मात्रै टेकेर हिँड्नु भएको छ अरे भन्ने सुनिन्छ, के कुरो खास? ए गैरे सर भन्नुहोस् त।
हजुर
कोरियाबाट तत्पत्त लाइभ आयो।
हजुर, यहाँ काममा बिजी भएर बोल्ने एकदम फुर्सद छैन सर, एकदम दुईटा खुट्टा भन्ने कि हातले भन्ने।
तपाईँ एउटा खुट्टाले मात्रै टेकेर किन हिँडेको पहिला मलाई भन्नुहोस् त, तपाईँले यति कुरो भन्नु पर्यो, एउटा खुट्टाले मात्रै किन टेकेको?
एउटा खुट्टा उचालेर एउटा खुट्टाले टेकेर हिँडेको सर, अब के गर्ने, यस्तो गर्नै पर्ने रहेछ कि समय आएपछि।
त्यही त, एउटा खुट्टाले मात्रै टेकेर हिँडे गैरेजी के भयो त सोधिदिनु होला भनेर यहाँ मेसेज आयो क्या, त्यही भएर सोधेको।
14.5 लाख त आज गैरेजीले एउटा स्टकबाट मात्रै छापिहाल्यो।
हल्ला चाहिँ एकदम हल्ला आएछ क्या सर त्यो मेरोबाट, त्यही भएर हजुरहरूलाई डिस्टर्ब
ठिक छ, ठिक छ, ल होइन तपाईँ एउटा खुट्टाले टेके पनि ठिकै हुनुहुँदो रहेछ, म खुसी लाग्यो, त्यही सोध्नु थियो।
म एकदम एकदम ठिक, एकदम बेस्ट छु सर, एकदम सही छ।
ओ गैरे सर नेफ्रा कहिले फाल्ने हो?
अरूलाई सटार हानेर आफ्नो वेट चाहिँ नघटाउँ है साथीहरू।
निफ्रा चाहिँ अहिले होइन दाइ, निफ्रा त अलि समय हो यो, म अहिले बढे पनि त्यति आत्तिहाल्दिनँ, यसलाई अलिक ठुलो टार्गेट छ क्या मेरो।
हाम्रो त त्यो 332 हो क्या अरे।
प्रेम सरको छुट्टी कहिले, भोलि कि पर्सि?
मेरो सन्डे हो सर, सन्डे पर्सि।
प्रेम सर नमस्कार।
2036सम्म 1350 भन्दैछु मैले त्यसलाई।
2000 त्यत्रो 36 त कसले कुर्न सक्छ? मैले हामीले एक हप्ता कुर्ने मान्छे।
1350
36 त अलि कुरिन्न क्या परिवर्तन सर,
कति वर्ष
4-5 वर्ष चाहिँ कुर्नै पर्छ कोरियाबाट नफर्किँदासम्म।
2036मा।
नमस्कार, म बोलेको
असुविधा, हामी एक हप्ता कुरियो जम्मा एक हप्ता।
होइन, को भाँडा माझिरहेको छ? को भाँडा माझिरहेको छ? खाराकिन खाराङ आवाज आयो।
को भाँडा माझ्दै हो
सर प्रेसमा हुनुहुन्छ, प्रेसको आवाज हो, प्रेसमा हुनुहुन्छ।
भाँडालाई त्यो डिसवासमा हालौँ न हौ, डिसवासरतिर।
भाँडा
होइन, हाम्रो गैरेजी काम गर्दै हुनुहुँदो रहेछ, काममा हो उहाँ,
काममा हुनुहुन्छ।
के हो दाजुहरू, ब्रोइलर कुखुरा काट्दै हो कि क्या हो?
प्रेसमा हुनुहुन्छ हो, प्रेसमा। कस्तो ब्रोइलर कुखुरा भने हो मान्छेलाई।
अब चाहिँ एउटा काम गर्नु पर्यो, अब आज दिउँसो भोलिमा सेयर मार्केट
राजु दाइ सेवारो यार।
क्लब हाउसमा आएर बोल्दै गर्दाखेरि सबै नसोचमै कसैले नि।
आज भाइ
ए बाग्लुङ्गे दाइ के छ के छ?
ए बाग्लुङ्गे दाइ, उसको आइपिओ भर्ने होला नि तपाईँले, 50 किता कति लाग्छ अरे? 40,000, 40,000 लाग्छ भर्नु है। त्यो भर्नु त्यो चार पर्यो भने 50 किता पर्यो भने तपाईँलाई ठ्याक्क त्यसले 2 लाख रुपियाँ दिन्छ।
यसलाई सुरु
मेरो सेवारो नेपाली दाइसँग पुग्नु दिनु न यार दाजु। सेवारो।
यसलाई सुरु सुन्नु न।
आज घाटा खाने मान्छे कति छन् हाजिर हौ त? घाटा खाने अथवा चाहिँ
सेवारो सेवारो हेन्जो भाइ के छ हौ? हेन्जो भाइ हालखबर कता बेपत्ता हो?
सेवारो दाजु, ठिक छ
लडाइँ गरौँ। त्यो रातो हुने जतिले आज लडाइँ गरौँ त, को को रातो
अनि हेन्जो सर के छ हो? नेप्से कस्तो छ?
ए हजुर हजुर, मलाई
ठिक ठिकै छ हौ दाजु अहिले त बेस दाइ।
विदेशीलाई त म पनि बोलेको गरेँ, मलाई बोल्न दिनु न, बोलौँ।
दाजु शान्त हुनुहोस्, त्यो चाबी लाउने बेला भयो, हेर्नु त चाबी लाउने बेला भयो, शान्त हुनुहोस्।
होइन, त्यही भएर यस्तो हो कि मैले भनेको आज चाहिँ मैले शिवम बेचेपछि चाहिँ त्यो बढिहाल्ने थियो कि अस्ति 20 किता के 20 किता किन्न पाइँदैन त, आज मैले बेचेको बढिहाल्ने छ, त्यो थाहै भएन।
दाइ शान्त हुनुहोस्, शान्त हुनुहोस्, पानी
होइन नेपाली सर, त्यो 50 किता उसको के स्पिनिङ मिलको आउँदैछ नि, त्यो 40,000 चाहिँ राख्नु भन्नु त्यो आइपिओ किन्नलाई हाम्रो बाग्लुङ्गे दालाई।
ए हस् हस्, राख्नुहुन्छ दाइले, राख्नुहुन्छ दाइ,
अनि 31 किता मैले त्यहाँ होला त्यो एचआरएल अब आइतबार बेच्नु पर्छ क्या हो?
सर्वप्रथम किनेको सर्किट लाग्यो, के गर्नु अब, किनेको दिन सर्किट।
त्यो 1015 पुग्दा बेच्नु पर्छ त सर्वप्रथम, अनि फेरि त्यो 700 कति आउँदा किन्नु पर्छ त। त्यही 20 के 10 किता किन्ने, 10 किता बेच्ने।